दर्शकबिन नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 83मा छौँ र यति बेला हामी यो हाम्रो चाहिँ अब यहाँ चाहिँ कृषि सहकारी केन्द्रमा छौँ। यति बेला तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एकदम सयौँको भिड लागिरहेको छ र यति बेला हामी तपाईँलाई चाहिँ प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। यति बेला हाम्रो चाहिँ हेर्ने कुराको टिम र हाम्रो चाहिँ स्याङ्जा अपडेटका सञ्चालक भविश्वर गैरीको साथमा हामी यति बेला चाहिँ यो फिल्डमा आएका छौँ। हामी थोरै कुराकानी गर्नेछौँ र यहाँका कृषकले उत्पादन गरेको आलु र सब्जीहरूलाई चाहिँ अब यहाँ कसरी कोल्ड स्टोर गर्नु भएको छ हामी तपाईँलाई थोरै चाहिँ यहाँ देखाउन चाहन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो अर्जुन सरलाई थोरै, अर्जुन सरसँग थोरै जोडिन चाहन्छौँ। सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, ठिक छ ठिक छ।
अनि के छ हाम्रो चाहिँ अब सब्जी आज चाहिँ आलु कोल्ड स्टोर गर्ने यहाँ चाहिँ काम भइरहेको रहेछ है।
हो,
हाम्रो चाहिँ यस क्षेत्रका कृषकले चाहिँ कति टन आलु उत्पादन गर्नुभएको छ होला अहिले यो वर्षमा अहिले?
अब हाम्रो गत साल चाहिँ हाम्रो 2 दिन मात्र चाहिँ समयमा हाम्रो चाहिँ 52 टन क्षमता बराबरको कोल्ड स्टोर हो होइन।
सर उता हेरेर, हजुर
दुई दिनमै सकियो, यहाँ भरियो र हामीले यहाँ हामी मार्फतै हामीले व्यवस्थापन गरेर सुम्री खोलाको शीत भण्डारमा लगेर हामी मार्फतै हामीले व्यवस्थापन गरेर 83 कृषि उपज तथा बजार व्यवस्थापन सहकारी संस्था लिमिटेड।
हजुर हजुर हजुर। ए हामी मार्फतै हाम्रो यो कृषि केन्द्रको नाम के छ? लिमिटेड। सर अहिले चाहिँ कति यो वर्षमा चाहिँ यो सहकारीमा कति टन आलु चाहिँ उत्पादन भयो, कृषकले कति टन आलु उत्पादन गर्नुभयो?
अब एक्ज्याक्टली अहिले आइरहेको छैन, हाम्रो आजबाट सुरु भइरहेको छ।
जस हाम्रो एभरेजमा
एरियामा यहाँ हुन्छ हाम्रो यो 52 टनको क्षमता हो, लगभग 52 टन क्षमता हो।
52 टन।
अब यो यहाँ 52 टनभन्दा बढी नै आउँछ,
हजुर लगभग एभरेजमा 40 टन मानौँ न, 40 टन।
40 टन।
दर्शक पनि यति बेला यहाँका कृषकले 40 टन आलु चाहिँ कोल्ड स्टोर गरिरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो पछाडिको थोरै दृश्य पनि देखाउनुहोस् थोरै हामी। सर यसमा चाहिँ यो कोल्ड स्टोर गरेर चाहिँ यो कहिलेसम्म निकालिन्छ यो त?
अब यसको के छ भने खाने आलु र बिउ आलु भन्ने हुन्छ।
हजुर
हामीले यो खाने आलुलाई भदौमा निकाल्छौँ होइन, अनि त्यहाँ अर्को चाहिँ बिउ आलुलाई हामीले कार्तिकमा निकाल्छौँ।
हजुर हजुर। त्यसमा चाहिँ कुहिने सम्भावना कतिको हुन्छ सर?
त्यस्तो छैन, हाम्रो गत साल पनि राम्रै थियो, योभन्दा अघिल्लो साल पनि राम्रै थियो।
ए हजुर, ए राम्रै छ हजुर।
राम्रै छ।
ओके दर्शक थोरै हामी थोरै अगाडि जोड्न चाहन्छौँ sir. Thank you sir.
हस् हस् हस्, thank you very much.
Okay sir नमस्कार।
65 बोरा।
ए नमस्कार, के छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर ठिकै छन्।
शुभ नाम भन्नुहोस् न, के नाम हो?
मेरो नाम शोभाकान्त पाण्डे।
कति बोरा आलु चाहिँ यहाँ स्टोर गर्नुभएको छ अहिले? कति?
मैले त 40 बोरा ल्याएको छु।
40 बोरा।
हजुर म एक्लै नै।
40 बोरा आलु। के नाम हो तपाईँको, शुभ नाम भन्नु न?
शोभाकान्त पाण्डे।
शोभाकान्त पाण्डे। घर तपाईँको?
मेरो मिर्दी हो।
मिर्दी हो।
हजुर।
दर्शक पनि एकजनाले मात्रै 40 बोरा चाहिँ आलु स्टोर गर्नुभएको छ र यति बेला चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ यो कृषि केन्द्रमा तपाईँलाई हामीले यति बेला देखाइरहेको छौँ र विशेष गरेर हामी थोरै यहाँ अरूलाई पनि थोरै जोड्न चाहन्छौँ। नमस्कार,
नमस्कार हजुर, आरामै।
के छ, आराम हुन्छ? किन बोल्न मन नलाई बोल्नु भएको त? के नाम हो तपाईँको भन्नुहोस् त?
मेरो गीता रेग्मी।
गीता रेग्मी। कति बोरा आलु ल्याउनु भएको छ?
ए मेरो थुप्रो छ, है 10 वटा छ।
कति बोरा आलु? 10 बोरा। ल यहाँको पनि 10 बोरा। तपाईँको शुभ नाम भन्नुहोस् न, के नाम हो?
सुनकुमारी।
कति बोरा आलु छ?
7 बोरा।
7 बोरा। अनि तपाईँको?
मेरो 5 बोरा।
5 बोरा। कहाँ हो तपाईँको घर?
यहीँ 83 यादी हो।
83 हो। तपाईँको? तपाईँ त अघि सहकारीमा गएर आउनुभएको थियो हो? ओके दर्शक थोरै हामी अगाडि जोड्न चाहन्छौँ। सर नमस्कार, के नाम हो सरको, शुभ नाम भन्नु न?
नमस्कार, मेरो पूर्णमाथि गुरुङ।
कति चाहिँ बोरा आलु चाहिँ तपाईँले यहाँ स्टोर गर्दै हुनुहुन्छ अहिले चाहिँ?
मैले त फिलहाल चाहिँ एक बोरा मात्रै छ अहिले, एक बोरा।
एक बोरा गर्नुभएको छ।
हजुर, यसो चाहिँ पछिको लागि खानेवाला, खानेवाला
ओके ठिक छ। ओके तपाईँको यो खाने आलु हो कि यो खानेवाला? जस्तै हाम्रो खाने आलु पनि स्टोर गरिन्छ र बिउ आलु पनि स्टोर गरिन्छ।
गरिन्छ अहिले।
ओके ओके हामी थोरै अगाडि जोड्न चाहन्छौँ। सर नमस्कार, के हो शुभ नाम भन्नुहोस् न यहाँको?
हजुर नमस्कार, मेरो समीर थापा मगर, भिरकोट छ।
कहाँ घर तपाईँको? भिरकोट छ। भिरकोट 6देखि यहाँ चाहिँ आलु स्टोर गर्नको लागि यहाँ चाहिँ यो सबै एरियाको चाहिँ स्टोर गर्ने यही नै हो?
हजुर हो,
यही नै हो। कति बोरा आलु स्टोर गर्नुभएको छ?
मेरो 5 बोरा।
5 बोरा। जस्तो पनि यहाँले पनि 5 बोरा आलु स्टोर गर्नुभएको छ। तपाईँको शुभ नाम भयो?
मेरो नेत्रबहादुर खत्री, भिरकोट छ।
कति बोरा? भिरकोट छ। कति?
2 बोरा खाने र
2 बोरा। 2 बोरा खाने आलु,
एक बोरा खाने आलु, एक बोरा बिउ आलु।
एक बोरा बिउ आलु। Okay okay, thank you thank you thank you so much, thank you so much. Sir नमस्कार, आराम हुनुहुन्छ? शुभ नाम भन्नु न?
मेरो हिमबहादुर खत्री, भिरकोट छ।
हिमबहादुर खत्री। भिरकोट छ।
मैले यो बिउको लागि नै 2 बोरा आलु ल्याएको छु।
हजुर।
हाम्रो भिरकोट छेउमा आलु अभाव भएको यहाँ चाहिँ आज यो कोल्ड स्टोरमा राख्दा हाम्रो राम्रो हुन्छ भनेर यहाँ ल्याएको छु।
ए okay sir, okay sir, thank you sir. Ma'am नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
शुभ नाम भन्नु, के नाम हो?
गङ्गा कोइराला।
हजुर गङ्गा कोइराला।
गङ्गा कोइराला।
कति बोरा आलु चाहिँ स्टोर गर्दै हुनुहुन्छ आज?
मैले आज 2 बोरा, एक बोरा खाने एक बोरा बिउ भनेर।
ए एक बोरा खाने, एक बोरा बिउ आलु।
संयोजक सूर्यप्रसाद काफ्ले, यो कोल्ड स्टोरको संयोजक, यहाँको उपाध्यक्ष म।
सरको शुभ नाम? हजुर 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 हजुर
हाम्रो यहाँ 52 टन चाहिँ नि क्षमताको चाहिँ यो चाहिँ नि कोल्ड स्टोर छ।
हजुर सर, हजुर
यसमा चाहिँ नि हाम्रो चाहिँ नि अहिले पोहोर साल चाहिँ नि हामीले यहाँ 52 टन नअटाएर फेरि हामीले सुम्रे खोलामा चाहिँ नि हामीले व्यवस्थापन गरिदियौँ हाम्रै सदस्यहरूलाई।
हजुर। ए ए हजुर हजुर। जस्तै अब यहाँ आलु हामीले चाहिँ यहाँ कोल्ड स्टोर गरिन्छ, त्यसमा चाहिँ पैसा कति लाग्छ?
हजुर,
जस्तै मैले कोल्ड स्टोर गर्न चाहेँ 2 बोरा मैले चाहेँ कोल्ड स्टोर गर्न चाहेँ भने
यो हजुर यहाँको सदस्य हुनुभयो भनेदेखि 400 रुपियाँ बोरा।
ए 400 रुपियाँ बोरा।
यहाँ सदस्य हुनु भएन र गैर सदस्य हुनुभयो भनेदेखि 440 रुपियाँ,
ए भनेको एक बोरा आलु चाहिँ कोल्ड स्टोर गरेको 400 रुपियाँ।
400।
जस्तो पनि एक बोरा आलु कोल्ड स्टोर गरेको 400 रुपियाँ, यदि यहाँको सदस्य भएको खण्डमा, नभएको खण्डमा 440। Okay, thank you so much sir.
हस्, धन्यवाद।
Okay okay. ल त्यसो भने अब हामी थोरै यो कोल्ड स्टोरबाट थोरै बाहिर आउन चाहन्छौँ। हामीले तपाईँलाई यो बाहिरको भिडियो देखाउन चाहन्छौँ। एकैछिन हेर्नु होला। र अहिले एकदम गर्मी छ, ट्याक्कै दिउँसोको 1 बजिरहेको छ। ल हेर्नुहोस्, तपाईँलाई हामीले चाहिँ यति बेला प्रत्यक्ष लाइभ देखाइरहेको छ यति बेला तिरासीबाट। र तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आलु हेर्नुहोस्, आलु हेर्नुहोस्, धमाधम बोकेर लानु भएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त। सर शुभ नाम भन्नुहोस् त।
मेरो प्रकाश रिजाल।
प्रकाश रिजाल। कति बोरा आलु चाहिँ तपाईँले चाहिँ यहाँ स्टोर गर्नुभएको छ सर?
मेरो चाहिँ 3 बोरा आलु स्टोर गर्न लाग्छ।
ए 3 बोरा।
हजुर,
एक बोरा आलु स्टोर गरेको 400 रुपियाँ रहेछ, 450 रहेछ।
450 रुपियाँ।
जो बाहिरको मान्छेलाई जो सदस्य छ भने चाहिँ उसलाई चाहिँ उहाँलाई चाहिँ 400 रुपियाँ, 400 रुपियाँ।
छुट 400 रुपियाँ हो।
Okay, thank you so much. Okay, thank you so much.